मरेकी बहिनीको लासको लागि कति सरकारलाई चिच्याइरहने, न्यायको लागि यसरी न्यायको लागि सडक सडकमा उत्रिरहने सरकार कहाँ छ? नेताहरू कहाँ छन्? स्थानीय तहहरू कता गए?
Gracie Holidays, your trusted travel partner.
नालीमा फालिँदाखेरि, खोलीमा फालिँदाखेरि हाम्रो सरकार कहाँ छ? हाम्रा दिदीबहिनीहरू कहाँ छन्? हाम्रो महिला मन्त्री कहाँ हुनुहुन्छ? हाम्रो महिला राष्ट्रपति कहाँ हुनुहुन्छ? हाम्रो सरकारलाई हामी च्यालेन्ज गर्नको लागि आएका हौँ आज यो माइतीघर मण्डलामा। हामी एउटा हिजो घटेको जल्दो बल्दो घटना भएको कारण एउटाको नाम लिएर आएका छौँ, इनिसाको नाम लिएर आएका छौँ। तर यस्ता घटना प्रत्येक दिन हाम्रो खोला खोलामा भएका छन्, हाम्रो घर घरबाट भएका छन्। अब हामी कसरी सुरक्षित महसुस गर्ने? एउटा 3 वर्षे बालिका आफ्नो बाउबाट बलात्कृत भएकी छ, एउटा नाबालिका आफ्नो दाजुभाइबाट बलात्कृत भएको छ। हामी आफ्नो घरमा कसरी सुरक्षित रहने? एउटा छिमेकबाट आफ्नो घरबाट बाहिर निस्किँदै गर्दाखेरि हामीले पढ्न पाउँदैनौँ। पढ्न जाने क्रममा बाटोमा बलात्कृत भएर हामी खोलामा फालिनुपर्छ, हामी मारिनुपर्छ। हामी कुनै जङ्गल घाँस सौरा गर्ने क्रममा हाम्री आमाहरू जङ्गलमै बलात्कृत भएर मर्नु परेको अवस्था छ। कुनै हिजोको समयबाट आज हरेक कुराहरूमा परिवर्तन हुँदै हाम्रा महिला मन्त्री भइरहँदा, महिलाले देश हाँकिरहँदा पनि कसरी हाम्रो महिला पछाडि पर्छिन् त? तपाईँहरूले आरोप लगाउनुहुन्छ, मलाई यसको एन्सर दिन सक्नुहुन्छ भने तमाम महिलाहरूलाई म भन्न चाहन्छु, महिलाहरूले छोटो लुगा लाएर बलात्कृत भयो भन्दै गर्दा, महिलाहरूले अनुशासित नभएर बलात्कृत भयो भन्दै गर्दा तपाईँहरूको घर घरमा दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको घर घरमा आमाहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको घर घरमा तपाईँ पछाडि बहिनीहरू हुर्किँदै गरेको छ कि छैन? तपाईँले अब मेरो एउटा प्रश्न तपाईँ पुरुषहरूलाई छ, कति महिलाहरूले महिला एउटा दिदी बहिनी मरिरहने, एउटा दिदी आएर सडकमा कराइरहने, मेरी मरेकी बहिनीको लासको लागि कति सरकारलाई चिच्याइरहने, न्यायको लागि यसरी कसरी न्यायको लागि सडक सडकमा उत्रिरहने, कहिलेसम्म सरकार कहाँ छ? नेताहरू कहाँ छन्? स्थानीय तहहरू कता गए? एउटा छोरीको लागि एउटा बहिनी मरिरहँदा एउटा दिदी मात्रै आएर कहिलेसम्म सडकमा कराइरहने? हामीले पनि खानुपर्ने हुन्छ, हामीले पनि व्यक्तिगत जीवन बाँच्नुपर्ने हुन्छ। यसको जिम्मा कसले लिने? अब एउटा घरको दाजुले जिम्मा लिन सक्दैन आफ्ना छोरीहरूको। जसको घरमा छोरीहरू छन्, प्रत्येक घर घरमा छोरीहरू हुन्छन्, त्यस्तै गरेर छोराहरू हुन्छन्। छोरीलाई संस्कार सिकाइरहँदा त्यही छोरालाई किन संस्कार सिकाउँदैन? प्रत्येक घर घरको परिवारले जहिले जहिले सुकै पनि प्रसन्न महिलामाथि प्रसन्न उठ्ने एउटा 3-4 वर्षको महिलाले कसरी आफूलाई सम्हाल्न सक्छ जब घर घरमा बलात्कार हुन्छ? त्यसैले आज एउटाको नाम लिँदै गर्दाखेरि धेरै पत्रकार साथीहरूले प्रसन्न गर्नुभएको छ। एउटाको नाम ल्याएर तपाईँ माइतीघर मण्डलामा किन आउनु भएको छ? प्रत्येक दिन घटना घटिरहन्छन्, हामीले कसरी एउटाको सबैको नाम लिएर आउने? त्यसकारण सरकारलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ र बिन्ती बिसाउन चाहन्छौँ, बलात्कारीलाई फाँसीको सजाय हुने कानुन ल्याउनुहोस्।
Simrik Holidays, your trusted travel partner.